नमस्ते अनि गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। आज 134औं दिनमा सम्पूर्ण साथीहरूलाई स्वागत छ, साथै गुड मर्निङ नमस्ते। दर्शकबिन, आज 134औं दिनको बिहानी पखको अपडेट लिएर आइसकेको छु सम्पूर्ण क्रिकेट प्रेमी दर्शकहरूमाझ। साथीहरू, जुन हाम्रो यतापट्टिको यो अन्तिम यो जुन माटो मात्र राखिएको ब्लक थियो, ए ब्लक, यसमा चाहिँ आज एउटा माटो फिलिङ भइसकेपछि त्यसमा चाहिँ यो मङ्की जम्परले, यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी मङ्की जम्परले यसलाई लेभल मिलाउने काम भइरहेको छ भने यो लेभल मिलाइसकेपछि यसमा इँटा भर्ने र इँटा भइसकेपछि अनि ढलान हुनेछ भने दर्शक उतापट्टि तपाईँहरूले त्यो मान्छे हिँडिरहेको एरिया जस्तै यो ढलान हुनेछ भने त्यसपछि यो माथिल्लो भागमा चाहिँ जुन यो पहिलो तिरपाल राखेको भाग छ यसमा चाहिँ अनि हाम्रो यसरी अगाडि जस्तै फर्मा फ्रेमहरू राखिने र अनि त्यसपछि सोलिङ ढलानसँगै अनि त्यसपछि रड बिछ्याउने र अनि डन्डी बाँधेर प्याराफिटको आकार लिनेछ भने अन्तिम ढलान हुनेछ भने त्यसको उतापट्टि फेरि दर्शकहरूलाई मैले देखाउन चाहेँ यो जुन यो फर्मा फ्रेमहरू राखेको भाग छ यसमा चाहिँ बिम ढलान भइसकेको छ भने अब यसमा माटो फिलिङको काम अगाडि बढ्नेछ र त्यसपछि माटो फिलिङ भएसँगै इँटा लगाएर सोलिङ ढलान हुनेछ र त्यसपछि डन्डी बिछाएसँगै त्यसपछि चाहिँ अब अन्तिम ढलान हुनेछ भने त्यसको उतापट्टि फेरि देखाउन चाहे दर्शकबिनहरूलाई जुन यो हाम्रो प्लास्टिक राखेको भाग छ यसमा चाहिँ माटो भरिसकेको या कि माटो फिलिङ भइसकेको छ भने त्यसपछि त्यसमा इँटा लगाएर सोलिङ ढलान हुनेछ भने अनि त्यसपछि त्यो अरू जस्तै अगाडिको जस्तै प्रक्रिया अगाडि बढे जस्तै अन्तिम ढलान हुनेछ दर्शकबिन। साथै मैले फेरि उता लान चाहे जुन यो डन्डीहरू बिछाउने काम भइरहेको छ, यो डन्डी बिछाउने भागमा चाहिँ सोलिङ ढलानपछि डन्डी बिछाउने काम र त्यसपछि चाहिँ डन्डी बाँधेर एउटा डन्डी मार्फत प्याराफिटको आकार लिनेछ र अनि फर्मा फ्रेम फिट गरेर त्यसमा अन्तिम ढलान हुनेछ भने दर्शकबिन एउटा उता मैले देखाइहालेँ तपाईँहरूलाई त्यो जुन हाम्रो डन्डी बाँधिसकेपछि अन्तिम ढलानको लागि योग्य हुनुको लागि त्यहाँ फर्मा फ्रेमहरू राख्ने काम भइरहेको छ भने त्यसपछि सम्भवतः भोलि या पर्सिसम्ममा त्यो पनि अन्तिम ढलान हुनेछ भने त्यो तिरपाल राखेको भाग चाहिँ यो ब्लक हो जुन हिजो अन्तिम ढलान भयो, धेरै दिनदेखि कुरिरहेको भाग हिजो ढलान राति अबेरसम्ममा सकाएको छ भने अब लगे मैले हजुरहरूलाई कुर्सीतर्फ। दर्शकबिन, जुन यता तपाईँहरूले देख्न सक्नुहुन्छ यो प्यारापिटको यो अन्तिम भाग, यो चाहिँ अस्ति नै ढलान भइसकेपछि फर्मा फ्रेमहरू निकालेको छ भने यो सरसफाइ गर्न मात्र बाँकी छ। सरसफाइ गरेपछि यसमा कुर्सीको काम अगाडि बढ्नेछ भने साथै दर्शकबिन तपाईँहरूले उता कुर्सी राखेको भागमा देख्न सक्नुहुन्छ कुर्सीहरू चाहिँ फिटिङको काम भित्र भइरहेको छ भने भित्रबाट ओसारेर यता जडानको काम भइरहेको छ। यो जडान चाहिँ अन्तिम जडान हो, जुन पहिलो कुर्सीहरू राखेको छ भने यो रातो कुर्सीहरू चाहिँ ओसारेको मात्र छ भने यो चाहिँ जडान गर्न बाँकी छ। र एउटा कुरा धेरै साथीहरूको जिज्ञासा थियो, यो प्याराफिटमा पानी जम्यो, साथै कुर्सीमाथि पनि अब पानी जम्यो, यो चाहिँ भएन भनेर धेरै साथीहरूको जिज्ञासा थियो भने मेरो विचारमा चाहिँ अब आफ्नो हो, यसको लागि चाहिँ छाना चाहिँ अहिलेकै टेन्डरमा यो राख्नुपर्ने थियो, जुन अब सेकेन्ड टेन्डरमा भनेको छ भने अहिले चाहिँ हाम्रो प्याराफिट यत्तिकै नाङ्गै बस्नेछ दर्शकबिन। अब यसको पानी निकासको पनि केही न केही उपाय होला, त्यो अब हेर्दै जाऊँ यो फिनिसिङ हुने बेलासम्म भने। उता बिचतिर पनि कुर्सीहरू निकै लट्रमै राखिसकेको देख्न सक्छौँ भने हामीहरूले दर्शकबिन, अनि उता साइडतिर पनि कुर्सीहरू निकै राखिएको छ भने यसको अलिकति कम राखेको भनेको अन्तिमको दुईटा ब्लकमा हो, जुन अब त्यता पनि कुर्सीहरू राख्ने काम सुरु भइसकेको छ। साथै एउटा अर्को खुसीको खबर छ दर्शकबिन, हाम्रो त्रिवी क्रिकेट मैदानको प्राङ्गणमा तीनवटा कलरको कुर्सीहरू, सेतो, निलो र खैरो कलरको तीनवटा कलरको कुर्सीहरू आइसकेको छ भने एउटा कन्टेनर आउनु बाँकी छ, जुन आज या भोलिमा आइपुग्छ भने त्यसपछि हाम्रो कुर्सी आउने काम पनि सकियो र बाँकी भनेको फिटिङ र त्यसपछि जडानको काम हो, जुन अबको हामीले 3-4 दिनमा यो प्याराफिटको प्राङ्गणमा विभिन्न कलरको 5वटा कलरको कुर्सीहरू हामीले देख्न पाउँछौँ। त्यसको लागि हामी सबैजना वेटिङमा छौँ दर्शकहरू। फेरि मैले यो भिआइपी जोन यानि कि इस्ट जोनतिर सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहेर यता ध्यान केन्द्रित गर्न चाहे। दर्शकबिन, यतातिर चाहिँ अब कुर्सीहरू ओसार्ने काम र जडानको काम सुरु भइरहेको छ भने यता ऱ्यालिङको काम पनि सँगसँगै भइरहेको र यो कुर्सी राख्ने ठाउँमा यसरी यो क्लिपहरू राख्ने काम पनि सँगसँगै भइरहेको देख्न सक्छौँ भने माथि फिनिसिङको कामसँगै यतातिर कुर्सी जडानको काम यो प्यारापिटले पनि लिइरहेको छ, जुन हाम्रो यो भिआइपी जोन यानि कि स्टेज जोन पनि भनिन्छ। धेरैले यसलाई भिआइपी जोन भनेर अब चिन्ने गर्छन् भने यतातिर अहिले पहेँलो र रातो कुर्सीहरू छ भने बाँकी तिनवटा कलरको कुर्सीहरूको काम आजदेखि भटाभट फिटिङ हुन्छ भने भित्र अनि त्यो फिटिङ भएको कुर्सीहरू यो प्यारापिटमा ल्याएर जडान हुनेछ। अब यो कुर्सी कसरी राखिएको, यसको लेआउट चाहिँ डिजाइन के हो, आर्ट के हो भन्दाखेरि अब यो चाहिँ अहिले अब सेपरेट राखेको भनौँ कि अब सेयर नगरेको भनौँ, त्यो चाहिँ अब खै थाहा छैन भन्ने कुरा आएको छ भने बाँकी अब फिनिसिङ भएपछि हेरौँला, केही न केही त होला यसको। अब यो छ्याटमेटै राखेको भने माथितिर सरसफाइको काम भएसँगै रेलिङको कामले पनि अग्रता लिएको छ भने यसको पछाडिपट्टि जुन हाम्रो यो भिआइपी जोन यानि कि स्टेज जोनको पछाडिपट्टिको फर्मा फ्रेमहरू र टेकाहरू पनि निकाल्ने काम भइरहेको छ भने दर्शकबिन यो काम पनि निकै नै अगाडि बढिसकेको छ भिआइपी जोनतिरको प्यारापिटको भने यतातिर पनि कुर्सीहरूले ढपक्कै ढाकिसकेको छ। अबको एक दुई दिनभित्रमा यहाँ पनि हामी विभिन्न पाँच कलरको कुर्सीहरू जडान गरेको देख्न पाउँछौँ, जुन हिजो आइपुगेको छ भने आजदेखि चाहिँ त्यो जडानको काम र फिटिङको काम चाहिँ अगाडि बढ्नेछ। दर्शकबिन, यो भिआइपी जोन यानि कि स्टेज जोनको पछाडिपट्टिको भाग जुन यसमा फर्मा फ्रेमहरू र टेकाहरू चाहिँ निकै युज भएको थियो भने त्यो फर्मा फ्रेम र टेकाहरू चाहिँ निकाल्ने काम धमाधम भइरहेको छ। यतातिरको यो काम सम्पन्न भएसँगै अब फिनिसिङको काम मात्र बाँकी छ। माथि रेलिङहरू पनि निकै राखिएको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अन्तिम भागमा यता मुनिपट्टि पनि जनशक्ति निकै खटाएको छ बिहानैदेखि यो फर्मा फ्रेम र टेका निकाल्नलाई भने। अब यतातिर चाहिँ काम सम्पन्न भइसकेको छ दर्शकबिन, यो भिआइपी जोनको साइडतिरको एरिया। अब जुन यो हामीले खाली भाग देखिरहेको छौँ यसमा पार्किङ एरिया हुनेछ भने अबको एनपिएलमा हामी यहीँ पार्किङ गरेर गेमको मजा लिनेछौँ। दर्शकबिन, यो चाहिँ हिजो ढलान सम्पन्न यो एफ ब्लकको प्यारापिट हो, जुन चाहिँ यो हिजो ढलान सम्पन्न भइसकेपछि राति मध्यरातसम्म ढलान भयो भने त्यसपछि चाहिँ यसलाई उतापट्टि राति पानीमा ढलान भएको कारणले गर्दा त्यसलाई कभर गरिएको छ भने अब एकछिनमा यो खोल्ने काम अगाडि बढ्छ। यो ढलान सम्पन्न एफ ब्लक भने त्यसको छेउपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन, जुन यो डन्डीहरू बाँधेर एउटा प्यारापिटको आकार लिइसकेको र त्यसमा चाहिँ बिहानैदेखि फर्मा फ्रेमहरू राख्ने काम सुरु भइसकेको छ भने अब भोलि पर्सिसम्ममा त्यो पनि ढलान कम्प्लिट हुनेछ। साथै यतातिर कुर्सीहरूतिर लान चाहे यो कुर्सी पनि चाहिँ कम्प्लिट भइरहेको छ यता साइडबाट। अब हाम्रो नयाँ कुर्सीहरू पनि आइसकेको छ र नयाँ कलरको त्यो पनि अब सँगसँगै जडानको काम अगाडि बढ्नेछ भने कुर्सी जडान, ढलान, फर्मा फ्रेम र सोलिङ र माटो फिलिङको काम सबै एउटै साइडबाट भइरहेको र एकदमै तीव्र गतिमा भइरहेको यो त्रिवी क्रिकेट मैदानको निर्माणाधीन प्यारापिट जुन 134औँ दिनमा प्रवेश गरिसकेको छ आज। दर्शकबिन, जुन हाम्रो यो तिरपाल राखेको एरिया छ यसको यो उतादेखि यसको यतापट्टिदेखि उता यो जुन हाम्रो यो सेतो कभर राखेको यो तिरपाल छ त्यसको साइडदेखि यहाँसम्म तिरपाल राखेको भागसम्म चाहिँ हिजो ढलान भएको यो ब्लक हो, जुन ढलान कम्प्लिट भइसकेको छ। दर्शकबिन, हिजो राति अलिअलि पानी परेसँगै ढलान भइसकेपछि त्यसलाई पानीले डिस्टर्ब नगरोस् भनेर यसरी प्लास्टिकले कभर गरिएको छ भने उतापट्टि चाहिँ बिहानैदेखि ढलान भएको थियो र त्यो ढलानले चाहिँ खासै डिस्टर्ब गरेको छैन पानीले त्यो ढलानलाई भने यतापट्टि चाहिँ पानी परेको कारणले त्यसलाई चाहिँ अलिकति कभर गरिएको छ। साथै दर्शकबिन, जुन त्यो तिरपाल राखिएको भाग छ त्यसको यतापट्टि देखिएको यो ई ब्लक हो, जुन चाहिँ यो एउटा डन्डीबाट प्यारापिटको आकार लिइसकेको छ भने फर्मा फ्रेमहरू पनि राख्ने काम सुरु भइसकेको छ। यहाँ फर्मा र फ्रेमहरू निकै राखिएको देख्न सकिन्छ भने आज बेलुका रातिसम्ममा फर्मा फ्रेम कम्प्लिट भइसकेपछि भोलि यो पनि ढलानको लागि कम्प्लिट हुनेछ र सम्भवतः भोलिदेखि यो पनि ढलान हुनेछ। आज फर्मा र फ्रेमहरू कम्प्लिट गरिसकेको अवस्थामा यो एरियामा चाहिँ अझ सोलिङ ढलान भइरहेको छ भने दर्शकबिन त्यसको उतापट्टि तपाईँले देख्न सक्नुहुन्छ त्यो भागमा चाहिँ फर्मा फ्रेमहरू राख्ने काम सुरु भइसकेको छ आज बिहानैदेखि भने त्यो तिरपाल र प्लास्टिकले कभर गरिएको एरिया भनेको हिजो चाहिँ यो ब्लक हो जुन ढलान सम्पन्न भइसकेको छ। हिजो राति निकै अबेरसम्म ढलान भएको एरिया यो।
हिजो निकै पानी परेको कारणले गर्दा बेलुका ढलान नबिग्रियोस् भनेर ढलान गरे लगत्तै त्यहाँ प्लास्टिकले कभर गरिएको छ भने उतापट्टि चाहिँ बिहानै ढलान भएको कारणले गर्दा जुन यो प्लास्टिक राखेको माथिल्लो भाग छ त्यता चाहिँ कुनै पनि डिस्टर्ब नगरेको कारणले पानीले कुनै असर नपर्ने भएको कारणले गर्दा त्यसलाई खुल्ला राखिएको र यता चाहिँ कभर गरिएको देख्न सक्नुहुन्छ तपाईँहरूले। साथै दर्शकबिन, जुन हाम्रो त्यो फर्मा फ्रेम अहिले राखिरहेको भाग छ त्यसको यतापट्टि चाहिँ यो चाहिँ दर्शकबिन यो सोलिङ ढलान भएको क्षेत्र हो भने यसमा चाहिँ रडहरू बिछाउने काम सुरु भइसकेको छ भने यो रड बिछाइसकेसँगै आजदेखि यो भागमा डन्डी बाँध्ने काम पनि सुरु हुन्छ भने त्यसको यतापट्टि चाहिँ माटो फिलिङको काम भइरहेको छ र त्यसलाई अब लेभलिङमा ल्याइने काम पनि सँगसँगै गरिन्छ। यो चाहिँ हाम्रो माटो फिलिङ गरिरहेको एरिया, जुन यो माटो फिलिङ भइसकेपछि यसमा चाहिँ एउटा मङ्की जम्पर भन्ने मेसिनले यसलाई लेभल मिलाइसकेपछि त्यसपछि यता भएको इट्टाहरू त्यसमा लगाइनेछ र त्यसपछि चाहिँ सोलिङ ढलान हुनेछ दर्शकबिन। भने यतापट्टि तपाईँहरूलाई फेरि जानकारी गराएँ, यता माटो फिलिङ, उता चाहिँ सोलिङ ढलान, साथै उता फर्मा र फ्रेमहरू राख्ने काम र उता चाहिँ साइडमा देखिएको ढलान सम्पन्न भने मुनितिरको भागमा पनि कुर्सीहरूले ढपक्कै ढाकिसकेको यो त्रिवी क्रिकेट मैदानको ढलान सम्पन्न प्याराफिट, जुन हाम्रो हिजो पनि नयाँ कुर्सीहरू आइसकेको छ 3वटा कलरको भने त्यो सँगसँगै 5वटा कलर हुन्छ भने अब हामीले यो भागमा 5वटा कलरको कुर्सीहरू देख्न पाउँछौँ। अब आजदेखि फिटिङको काम पनि अगाडि सुरु हुन्छ भने कुर्सी, त्यो फिटिङ भएको कुर्सी जुन नयाँ आएको कलरहरू भएको कुर्सी छ त्यो पनि अब एक दुई दिनमा दर्शकबिन त्यो पनि यो प्याराफिटमा देख्न सक्छौँ भने त्यो सँगसँगै हाम्रो 5वटा कलरको कुर्सीहरू आइपुगेको छ। एकदमै सुन्दर र आकर्षित देखिन थालेको हाम्रो यो त्रिवी क्रिकेट मैदानको निर्माणाधीन प्याराफिट अब यो धेरै पर छैन सम्पन्न हुन। अबको केही दिनभित्रमा, केही हप्ताभित्रमा, यानि कि अबको महिनाभित्रमा चाहिँ हामीले यो कम्प्लिट भएर हस्तान्तरण गरेको देख्न सक्छौँ दर्शकबिन। एकचोटि फेरि बाटो मैले देखाइहालेँ, यो त्रिवी क्रिकेट मैदानको यो प्यारापिटको कम्पाउन्डको बाहिरको बाटो यो यस्तो छ दर्शकबिन। बाटो चाहिँ हिलाम्मे, मान्छे हिँड्न नसक्ने, गाडी त झन् बेजोक। यो रातभरि ढलान सकाएको छ हाम्रो यो ब्लकको। हाम्रो जुन यो फ्लड लाइटको फाउन्डेसन छ यसमा केबलिङको काम बाँकी छ, केबललाई अन्डरग्राउन्ड गर्ने काम बाँकी छ भने अब एक दुई दिनमा यो पनि सम्पन्न हुनेछ। यो र यसको माथिपट्टिको दुईटा फाउन्डेसनको केबलहरू अन्डरग्राउन्ड बाँकी छ भने अरू चाहिँ सकाइसकेको र हाइमस्ट पोल पनि आउने क्रम जारी छ, जुन 1.5वटा आइपुगेको छ र 1.5वटा आउन बाँकी छ भने यो साउन्डभित्रमा चाहिँ यो फाउन्डेसन यानि कि हाइमस्ट पोलबाट अब त्यो जुन फाउन्डेसन छ त्यहाँ माथि चाहिँ साउन्डभित्रमा चाहिँ त्यो पोलहरू चाहिँ राखिसक्ने भन्ने जानकारी पाएका छौँ भने अब यो फ्लड लाइट बल्न अझै एक महिना लाग्नेछ दर्शकबिन। र साथसाथै जुन यो हामीले खाली भाग देखिरहेका छौँ दर्शकबिन, यो कुर्सी के अरे यो डन्डीहरू राखिएको र यो रुखहरू भएको भाग यो चाहिँ अब भिआइपी जोन बन्ने जानकारी छ, जुन अहिले हुँदैन, यो सेकेन्ड टेन्डरमा हुन्छ भने त्यसको लागि हामी प्रतीक्षामै छौँ सबैजना, कस्तो चाहिँ हुन्छ त अब यो भागमा। अब यो वन विभागले यो रुखहरू काट्न दिन्छ कि दिँदैन, अथोरिटी दिन्छ कि दिँदैन। अब यो जुन हाम्रो यो टावर छ यो टावर पनि अब भत्किन्छ सेकेन्ड टेन्डरमा, यहाँ पनि भिआइपी जोन बन्छ भने जुन हाम्रो यो एरिया छ यो सबै चाहिँ सेकेन्ड टेन्डरमा भत्काउने र त्यसपछि प्याराफिट, भिआइपी जोनको प्याराफिट बन्नेछ भने दर्शकबिन, अब यो भत्काउँदा र यो चाहिँ अब सेकेन्ड फेजमा चाहिँ यो बनाउँदा त्यो भनेको अहिले निर्माणाधीन दुइटै प्याराफिटको ठ्याक्कै बिचमा छ भने अब यो निर्माण भइसकेको प्याराफिटमा चाहिँ यसले कतिको असर गर्छ त्यो हामी हेर्न नै बाँकी छ। बाटो चाहिँ एकदमै हिलाम्य छ। यो बाटो हिलाम्यका साथ पनि यहाँ यो बिजी कन्स्ट्रक्सन टिमले एकदमै मेहनत गरेर रात दिन, सर गुड मर्निङ, रात दिन नभनिकन खटिएर काम गरिराख्नु भएको छ भने उहाँहरूलाई सबै त्यो टिम र त्यो कम्पनीलाई हामी सबैले धन्यवाद दिनैपर्छ। बाटो त के भन्नु साथीहरू, अब यो कीर्तिपुर मैदानमा यो यस्तो हिलाम्य छ, एकदम शास्ति भोग्नु परेको छ। अब दिनकै पानी पर्छ, अब यहाँ कामै भनेको त्यही माटोको हो, त्यही भएर यस्तो गाह्रो छ। जुन यो अहिले यहाँ सरिया सिमेन्ट सुत्तो अब जेसिबीले ओसार्नु परेको छ भने बाटो अब तपाईँहरूले देखिहाल्नुहुन्छ, यस्तो छ अवस्था बाटोको, हिलाम्यै छ। यो यता अब फर्मा र फ्रेम राखिएको भाग जुन अब यो भोलिसम्ममा ढलानको लागि पूर्णता पाउनेछ भने यतातिर चाहिँ ढलान भइसकेको भाग हो साथीहरू। जुन यो प्लास्टिकले तिरपालले कभर गरिएको भाग छ, हिजो राति मध्यरातिसम्ममा काम गरेर यो सकाएको ढलान, जुन यो ब्लकको अन्तिम ढलान धेरै दिनपछि, धेरै दिनदेखि चाहिँ कहिले हुन्छ कहिले हुन्छ भनेर धेरै साथीहरूको प्रतीक्षामा र चासोको विषय थियो भने यो चाहिँ कम्प्लिट भइसकेको हिजो। यो कम्प्लिट भएर अलिअलि झिमझिमे पानी परेसँगै यसलाई कभर गरिएको थियो र आज यसलाई अब निकाल्ने काम हुन्छ एकछिनपछि भने। यतातिर साइडतिर चाहिँ किन कभर नगरेको भन्ने जिज्ञासा होला धेरै साथीहरूको। यो चाहिँ बिहानै सुरु भएको र बिहानै चाहिँ घाम लाग्दाखेरि चाहिँ यो सेट भइसकेको यो एरिया हो भने अब यसमा चाहिँ धेरै असर नै नगर्ने भएको कारणले गर्दा यो चाहिँ कभर गरिएन भने उतापट्टि चाहिँ राति गरिएको र राति पानी परेको हिसाबले त्यसलाई चाहिँ कभर गरिएको हो। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला दर्शकबिन। आज दिउँसोको अपडेट लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण साथीहरूलाई सबैको दिन शुभ रहोस् भन्दै जय देश जय खेल भन्दै बिदा भए। हस्त नमस्कार, शुभ दिन।